मेरो मुस्लिम समुदायको युवा साथीहरूलाई अनुरोध गर्छु, तपाईँहरू 5 साल 10 साल अगाडि मेरो हिन्दू साथी, मेरो क्रिस्चियन साथी, मेरो बुद्धिस्ट साथी, मेरो किराँत साथी को को थिए तिनीहरूलाई सम्झिनुहोस्। तपाईँको मोबाइलमा तिनीहरूको फोन नम्बर सेभ छ कि छैन, छैन भने माग्नुहोस्, मागेर एकपटक साथीलाई बोलाउनुहोस्, भेट्नुहोस्। गोली चलाएर यो समस्या समाधान हुँदैन, भाटा हानेर यो समस्या समाधान हुँदैन। मन फाटेको छ भने मन फाटेको उपचार गर्नका लागि वार्ता र संवाद हुनुपर्छ। स्लो पोइजन गर्ने काम भइरहेको। अहिले तपाईँले हेर्नुहुन्छ भने 10-10 वर्ष 12-12 वर्षको बच्चाहरू भाटा लिएर सडकमा निस्केका छन्। तिनीहरूलाई के थाहा धर्म, तिनीहरूलाई के थाहा सम्प्रदाय। त्यसैले यो धार्मिक हिंसा होइन, यो साम्प्रदायिक हिंसा हो र यो नेपाली क्यारेक्टर छैन यसमा। भोलि चुनावमा थाहा छ, यो लोकल इलेक्सन आएपछि योभन्दा धेरै यो दङ्गाहरू भड्किन्छ। किन भन्दा एउटा दङ्गा भड्किएको कारणले कुनै एउटा मुस्लिम वडाध्यक्ष बन्ला, एउटा दङ्गा भड्किएको कारणले कुनै एउटा हिन्दू वडाध्यक्ष बन्ने भन है। यो जुन गम्छा छ नि, हाम्रोतिर गम्छा भन्छ, यो मेरो एउटा यादव साथीले दिएको हो मलाई, र यो गम्छा चाहिँ यो दङ्गा सुरु भएपछि मलाई पठाएको हो। यहाँ सेतो कलरको यो गम्छा चाहिँ यो शान्तिको प्रतीक हो भनेर मेरो एकजना यादव साथीले पठाएको हो। त्यो मन्दिरबाट हरेक बिहान गानाहरू बज्थ्यो, गीतहरू बज्थ्यो, भजनहरू बज्थ्यो। त्यहाँ के थियो भने, मानो तो मैं गंगा माँ हूँ, ना मानो तो बहता पानी। र ऊ सफरिङ त हिन्दू हो या मुसलमान होस्, एकै बातमा है। आज जाकर के अगर कोई हिन्दू के बेटा मर रहल है या कोनो मुसलमान के बेटा मर रहल है तो ऊ तो आदमी ना मर रहल है। आज के 10 साल पहले के समाज समझो, जब छठ घाट में आधा से बेसी मुस्लिम रहत रहे। आज के 10 साल पहले के समाज समझो, जबकि छठ के प्रसाद जो है वो सबसे पहले हमरे आर के घर में आवेत रहे। अहिले हाम्रो देशमा अराजकता, हिंसा र द्वन्द्व चलिरहेको छ र यसलाई हामीले धार्मिक हिंसा भन्नु हुँदैन। यो धार्मिक हिंसा होइन, यो साम्प्रदायिक हिंसा हो। धार्मिक त सत्याग्रह मात्रै हुन्छ, धर्मले त करुणा, माया, प्रेम सिकाउँछ। साम्प्रदायिकताले चाहिँ आफै आफै समुदायभित्रै रहेको आफ्नै छिमेकी, आफ्नै साथी, आफ्नै भाइलाई पनि दुश्मन जसरी देखाउँछ। त्यसैले म धेरै कुरा नगरिकन यो 10 वर्षदेखिको फैलिएको जुन घृणा थियो त्यो घृणा विस्फोट मात्रै भएको। राज्यले यदि 10 वर्ष अगाडिदेखि जुन किसिमले लगातार विभिन्न ठाउँबाट नढाँटिकन नचपाइकन भन्दाखेरि इन्डियन मिडिया मार्फतबाट जुन किसिमले तराई मधेसमा घृणा फैलाउने काम भइरहेको थियो, विष फैलाउने काम भइरहेको थियो, स्लो पोइजन गर्ने काम भइरहेको थियो। अहिले तपाईँले हेर्नुहुन्छ भने 10-10 वर्ष 12-12 वर्षको बच्चाहरू भाटा लिएर सडकमा निस्केका छन्। तिनीहरूलाई के थाहा धर्म, तिनीहरूलाई के थाहा सम्प्रदाय। त्यसैले यो धार्मिक हिंसा होइन, यो साम्प्रदायिक हिंसा हो र यो नेपाली क्यारेक्टर छैन यसमा। यसमा नेपाली क्यारेक्टर छैन, यसमा बाहिरी क्यारेक्टर छ। र त्यो बाहिरी क्यारेक्टरलाई नेपालका भित्रियाहरूले, नेपालीहरूले, आम नेपालीहरूले सबैले हातुमाटो गरेर त्यसलाई पराजित गर्नुपर्छ। विगत 10 वर्षमा लगातार साथी साथीको मन फाटेको छ। मन फाटेपछि बल्ल समाजमा चाहिँ हिंसा हामीले हेर्छौँ र अहिले पनि ढिला भएको छैन। अहिले पनि किन ढिला भएको छैन भने नेपाली समाज कस्तो थियो र कस्तो हुनुपर्छ भन्ने सम्झिन चाहनुहुन्छ भने 10 वर्ष पछाडिको नेपाली समाज, 10 वर्ष अगाडिको नेपाली समाज सम्झिनुहोस् त। आज हामी 2083 सालमा छौँ, एकपटक 2072-73 सालको नेपाली समाज सम्झ्यौँ त। म मेरो व्यक्तिगत कुरा गर्नुपर्दाखेरि मेरो छिमेकी दादी भन्छ हाम्रोतिर, हजुरआमालाई दादी भन्छ, उहाँ हिन्दू हुनुहुन्थ्यो र छठको प्रसाद सबभन्दा पहिला कसैलाई आउँथ्यो भने त्यो मलाई आउँथ्यो। हाम्रोतिर छठमा प्रसादमा चाहिँ त्यो एउटा भुसुवा भन्ने मिठाई हुन्छ, त्यो मेरो मम्मीलाई आएर त्यो दादीले यो चाहिँ सबभन्दा पहिला यसलाई दे है, यसलाई गुलियो लाग्छ, यसलाई मिठो लाग्छ भनेर उहाँले दिनुहुन्थ्यो। हरेक नयाँ वर्षको दिनमा त्यो दादीले आएर मेरो शिरमा चिसो पानी हालिदिएर ठन्डा रहिय, खुस रहिय भनेर भन्नुहुन्थ्यो। मेरो गाउँमा रामलीला मञ्चन हुँदाखेरि जुन शिवरात्रितिर पनि हुन्थ्यो र नवरात्रितिर पनि हुन्थ्यो, त्यति बेला आधाभन्दा बढी त मुस्लिम नै हुन्थ्यो त्यो रामलीला हेर्ने, पुरैको पुरै मुस्लिम गाउँ उठेर जान्थ्यो। मलाई आज पनि याद छ, हाम्रो घरमा फुर्सद हुँदैन थियो ईदको दिन खाना पकाउन पनि, त्यो लेभलको सद्भाव थियो। यो सद्भावलाई कृत्रिम रूपमा जानी जानी बर्बाद बनाइएको छ। मैले फेरि पनि भन्छु, यो मधेसी क्यारेक्टर छैन यसमा।
कसले खेल खेल्यो?
खेलिरह होला, त्यो कुरा बिस्तारै आउँछ। नेपाल सरकारले गहन अनुसन्धान गर्नुपर्छ यसमा, म धेरै बोल्दिनँ। यसमा नेपाली क्यारेक्टर पनि छैन, यसमा मधेसी क्यारेक्टर पनि छैन।
यसमा बाहिरी क्यारेक्टर छ र त्यो क्यारेक्टरलाई परास्त गर्नका लागि मधेसी मधेसीको बिचमा, नेपाली नेपालीको बिचमा एकता र सद्भावको भावना कायम हुनुपर्छ। र एउटा कुरा क्लियर गरौँ, गोली चलाएर यो समस्या समाधान हुँदैन, भाटा हानेर यो समस्या समाधान हुँदैन। मन फाटेको छ भने मन फाटेको उपचार गर्नका लागि वार्ता र संवाद हुनुपर्छ। कुराकानी भयो भने बल्ल साथीको कुरा के कुरामा बुझेको रहेनछ, साथीको चित्त के कुरामा बुझेको रहेनछ भन्ने कुरा क्लियर हुन्छ। र मैले चाहिँ तपाईँको क्यामेरा मार्फत खास गरी मेरो मुस्लिम समुदायको युवा साथीहरूलाई अनुरोध गर्छु, तपाईँहरू 5 साल 10 साल अगाडि मेरो हिन्दू साथी, मेरो क्रिस्चियन साथी, मेरो बुद्धिस्ट साथी, मेरो किराँत साथी को को थिए तिनीहरूलाई सम्झिनुहोस्। तपाईँको मोबाइलमा तिनीहरूको फोन नम्बर सेभ छ कि छैन, छैन भने माग्नुहोस्। मागेर एकपटक साथीलाई बोलाउनुहोस्, भेट्नुहोस्, भेटेर एकपटक सँगै बसेर चिया खानुहोस् र साथीसँग सोध्नुहोस्, साथी 10 वर्ष अगाडि हामी यस्तो थियौँ, 10 वर्षमा के भयो, तिमीलाई के कुरामा चित्त बुझेको छैन, मेरो धर्मसँग, मेरो आस्थासँग, मेरो समुदायसँग तिमीलाई के कुरामा चित्त बुझेको छैन मलाई भन भनेर एकपटक साथीलाई बोलाऊ। 1 लाख जनाले मात्रै पनि 1 लाख जनालाई बोलाउने हो भने 1 लाख जना मान्छेले प्रेम बाँड्छ र 100 जनाले घृणा फैलाइरहेको छ भने त्यसमा 5 जना मात्रैले पनि प्रेम फैलाउँछ भने त्यो प्रेमले जित्छ। किन भन्दा मानव स्वभाव भनेको प्रेमले भरिएको हुन्छ र यो कृत्रिम रूपमा जुन किसिमले तराई मधेसमा फैलाइएको छ यसलाई रोक्नका लागि खास गरी अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, माननीय गृहमन्त्री सुदन गुरुङज्यू र रासोपाको सबै माननीय सदस्यहरू, रासोपाको सबै जिल्ला सभापतिज्यूहरू, रासोपाको सबै क्षेत्रीय सभापतिहरू, सबै गाउँ सभापति, नगर सभापति, वडा सभापतिहरूले अब लिड लिनुपर्छ। Nepali Congress, Nekapa UML, Nepali communist party, Jaspa र त्यसै गरी जनमत पार्टी लगायतका जति पनि पार्टीहरू छन् जुन समाजसँग जोडिएको छ, तपाईँहरू भनेको सामाजिक संस्था हो। सामाजिक संस्थाको जिम्मेवारी भनेको समाजमा केही कुरा बिग्रिरहेको छ भने त्यसलाई सम्हाल्नु हो, त्यसलाई बिगार्नु होइन। सबै पार्टीका नेताहरूलाई मेरो अनुरोध के छ भने भोलि चुनावमा थाहा छ यो लोकल इलेक्सन आएपछि योभन्दा धेरै यो दङ्गाहरू भड्किन्छ। किन भन्दा एउटा दङ्गा भड्किएको कारणले कुनै एउटा मुस्लिम वडाध्यक्ष बन्ला, एउटा दङ्गा भड्किएको कारणले कुनै एउटा हिन्दू वडाध्यक्ष बन्ला, तर तपाईँ बनेको वडा चाहिँ खुसहाल चाहिँ रहँदैन। तपाईँ बनेको वडाको तपाईँ जुन वडाको वडाध्यक्ष बन्नुहुन्छ त्यो वडामा शान्ति चाहिँ रहँदैन। तपाईँको कार्यकाल त्यो दङ्गा मिलाउँदै जान्छ।
तपाईँ पनि युवा हुनुहुन्छ होइन? तराईमा त्यो आन्दोलनमा दुईजना युवाहरूको शहादत वरण भइसकेको छ, तपाईँ त्यहाँ पुगेर यस्तो खालको सहानुभूति चाहिँ किन दिनुभयो?
त्यसको लागि चाहिँ तपाईँहरूले एउटा माहौलको संवेदनशीलतालाई बुझ्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी जस्ता युवाहरूले गर्न सक्ने भनेको के हो भने यहाँबाट अपिल गर्न सक्नु। तराई मधेसमा हेर्नुहोस्, किन जानु भएन भनेर सोध्नुहुन्छ। त्यहाँ नाम थाहा पाउने बित्तिकै भाटाले हानिँदैछ, त्यहाँ अनुहारमा सानो दाढी देख्ने बित्तिकै भाटाले हानिँदैछ, कसैको कुर्ता सुरुवाल देख्ने बित्तिकै भाटाले हानिँदैछ। त्यस्तो अवस्थामा खोज्ने कसलाई हो? राज्यलाई खोज्ने। र त्यस्तो अवस्थामा खोज्ने कसलाई हो? साथीलाई खोज्ने हो। मेरो जति पनि साथी छ सबैलाई मैले फोन गरेको छु। सबैलाई मैले फोन गरेर साथी कुनै कुरामा चित्त बुझेको छैन भने भन है। यो जुन गम्छा छ नि, हाम्रोतिर गम्छा भन्छ, यो मेरो एउटा यादव साथीले दिएको हो मलाई, र यो गम्छा चाहिँ यो दङ्गा सुरु भएपछि मलाई पठाएको हो। यहाँ सेतो कलरको यो गम्छा चाहिँ यो शान्तिको प्रतीक हो भनेर मेरो एकजना यादव साथीले पठाएको हो। र मेरो सबै साथीहरू यो दङ्गालाई चाहिँ नियन्त्रण गर्नका लागि लाग्नु भएको छ। र म तपाईँको क्यामेरा मार्फतबाट भन्न चाहन्छु, म त अहिले यता काठमाडौँमा अल्झिएको छु, सवारी साधनहरू बन्द छ, के भन्छ हाइवेहरू जाम छ। जो जो तराई मधेसमा हुनुहुन्छ सबैलाई अनुरोध, तपाईँहरू आफ्नो साथीलाई फोन गर्नुहोस्, फोन गरेर चिया खान बोलाउनुहोस्, चिया खान बोलाएर तपाईँहरू साथीसँग मजाले कुरा गर्नुहोस्। अहिलेको सबै राजनीतिक दलहरूलाई, सबै नागरिक अगुवाहरूलाई, धर्मगुरुहरूलाई, मौलवी साहबहरूलाई, पण्डितजीहरूलाई सबैलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सबै मिलेर एकताको सन्देश दिनुहोस्। मैले आफ्नो बाल्यकाल कसरी बिताएको हो भने मेरो गाउँको छेउमै, मेरो गाउँ जहाँ छ त्यहाँ एउटा सोमेश्वरनाथ महादेव मन्दिर भन्ने छ। त्यो मन्दिरबाट हरेक बिहान गानाहरू बज्थ्यो, गीतहरू बज्थ्यो, भजनहरू बज्थ्यो। त्यहाँ के थियो भने मानो तो मैं गंगा माँ हूँ, ना मानो तो बहता पानी, भला किसी का कर न सको तो बुरा किसी का मत करना, पुष्प अगर बन सकते अगर तुम कांटे बनकर मत रहना, कभी प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा। सायद अब मन्दिरहरूबाट यस्ता भजनहरू फेरि बज्नुपर्छ।
तपाईँको यत्रो सङ्घर्ष, तपाईँहरू जस्तै जेनजी युवाहरूको यत्रो सङ्घर्षबाट यो सरकार बनेको छ। यो सरकारको गृहमन्त्री हिजो मात्र त्यो क्षेत्रमा पुग्नुभयो, अलिक ढिलाइ भयो जस्तो लाग्दैन तपाईँ?
ढिला भए पनि स्थिति नियन्त्रणमा लिन सकिन्छ। अहिलेको समय भनेको सरकारलाई दोषारोपण गर्ने समय होइन। तथापि अहिले जुन किसिमले सरकारले गोली बारुदको प्रयोग गरिरहेको छ यो राम्रो कुरा होइन। मधेसको समस्या समाधान हुने भनेको वार्ता र संवादबाटै हो, कुराकानीबाट मात्रै हो। मन फाटेको छ तपाईँले घरमा प्लास्टर गरेर पुग्दैन। मन फाटेको छ भने तपाईँले मनकै उपचार गर्नुपर्छ। त्यसको लागि सकेसम्म सबै धार्मिक गुरुहरूलाई एकैसाथ बसाएर संवाद गराएर एकताको सन्देश प्रवाह गर्नुपर्छ र गोलीबारी बन्द गर्नुपर्छ। हिन्दू मरे पनि मुस्लिम मरे पनि एकजना गरिब प्राय हेर्नुहोस् को मरिरहेका छन् यो दङ्गामा। यो दङ्गामा को मरिरहेछन् भने जो दिउँसो कमायो भने राति खानेहरू छन् तिनीहरू मरिरहेका छन्। ओमप्रकाश मेहताज्यू मर्नुभयो, यादवज्यू मर्नुभयो, कस्तो परिवार कस्तो परिवेशबाट उहाँहरू आउनुहुन्छ। त्यही भएर यो रेडिकलाइजेसन गर्ने जुन प्रयास भइरहेको छ योबाट हामी सबैजना सचेत रहनुपर्छ। र मैले भन्ने अन्तिम कुरा नै के हो भने सरकार, नागरिक समाज, राजनीतिक दल र साथीहरूले मिलेर साथीको फाटेको मनलाई सिउनुपर्छ। त्यसको लागि सबैले आफ्नो साथीलाई फोन गर्नुहोला, चिया खान बोलाउनु होला र धर्मगुरुहरू बिचमा संवाद गर्नुहोला। र एउटा अनुरोध चाहिँ के भने अर्को सोमबारी आउँदैछ, सोमबारको दिनलाई हाम्रोतिर सोमबारी भन्छ। सोमबार रातिदेखि नै र बिहानदेखि नै, बिहान 3-4 बजेदेखि नै नदीबाट जल उठाएर यात्रुहरू, कावड यात्रीहरू चाहिँ शिव मन्दिरतिर जाने गर्छन्। मेरो मुस्लिम समुदाय र हिन्दू समुदायसँग के अनुरोध भने मुस्लिम समुदाय र हिन्दू समुदायको सबै अगुवाहरू मिलेर यो सोमबारीमा कावड यात्रीहरू जब जल चढाएर आउँछन् उहाँहरूलाई एकपटक मिठो र चिसो सर्बत खुवाउने काम चाहिँ तपाईँहरूले गर्नुहोला। फाटेको मन छ भने मनलाई नै सुन्नुपर्छ। त्यसका लागि सबैले एकताबद्ध भएर सबैले सद्भावनाको मेसेज दिनुहोला। यो दङ्गामा नेपाली क्यारेक्टर छैन, यो दङ्गामा मधेसी क्यारेक्टर छैन। जबरजस्ती यसलाई कृत्रिम रूपमा खडा गरिएको छ। यसलाई मानवीय रूपले हामीले समाधान गर्नुपर्छ, यसलाई हराउनुपर्छ। धन्यवाद। जय नेपाल, जय मधेस।
आफ्नो तपाईँ तराई मधेसको मान्छे पनि हो, आफ्नो भाषामा पनि तराई मधेसका मान्छेहरूलाई सन्देश दिनु न।
हम अहाँ सबके की कहेला चाहै छियै कि ई मधेसी वाला एलिमेंट एकरा में नहीं है। पहिले के मधेस समझू तो 10 साल पहिले जब मधेस आन्दोलन चलैत रहे तहिया आन्दोलन करे बेर में के हिन्दू रहे आ के मुस्लिम रहे, तहिया तो एके गो ना मांग रहे कि हमरा काला होए के कारण से कथी ला आदमी सब हमरा भेदभाव करै छै, हमर मुँह से शुद्ध नेपाली टोन नहीं निकलै छै तऽ ओकर कारण से अगर हमरा मधेसी कहल जाइ छै, मधेसिया कहल जाइ छै आ धोती कहल जाइ छै तऽ ओकरा उ सफरिङ तऽ हिन्दू हो या मुसलमान होस् एके बात न है। आज जाकर के अगर कोई हिन्दू के बेटा मर रहल है या कोनो मुसलमान के बेटा मर रहल है तो उ तऽ आदमीए न मर रहल है। आज के 10 साल पहले के समाज समझू, जब छठ घाट में आधा से बेसी मुस्लिम रहत रहे, आज के 10 साल पहले के समाज समझू जबकि छठ के प्रसाद जो है वो सबसे पहले हमरे आर के घर में आबैत रहे, मुसलमान बेटा पोता कह के आबैत रहे। जुड़ शीतल नया साल के दिन समझू जब बिहाने बिहान गांव के दादी सब दादा सब घर में आकर के बिहाने बिहान एकदम ठंडा ठंडा पानी सिर में डाल के आशीर्वाद खुश रह जब कहल जात रहे, तो ई समाज तो अपन रियल समाज रहे ना, ई समाज तो अपन असली समाज रहे। अखनी नकली समाज बनावे के कोशिश करल जा रहल है, जबरन जबरदस्ती भिड़ावे के प्रयास करल जा रहल है। ओकरा लागि सब पंडित जी सबके, सब मौलाना साहब के एके अनुरोध की करेला चाह रहल छियै कि अपन समाज के जानबूझ के अशांत बनावे के कोशिश करल जा रहल है। जितना भी नेतागण सब छियै सबके अनुरोध कर रहल छियै, अहाँ ई हिन्दू मुस्लिम करा के चुनाव जीतबै, अहाँ वार्ड अध्यक्ष बनबै, लेकिन अहाँ सफल वार्ड अध्यक्ष कहियो नहि बन सकै छी, अहाँके बड़ा शान्त कहियो नहि रह सकै छै। ओकरे लागि सब आदमी शान्त रहू, सद्भाव कायम करू आ ई जे धार्मिक के नाम में सांप्रदायिक दंगा फैलावे के कोशिश करल जा रहल है ओकरा एक साथ एकजुट के साथ में हरावे के कोशिश करू। सब आदमी एक मधेसी एक नेपाली के नारा के साथ में एगो माला में बने के कोशिश करू। एतबे संदेश के साथ में सब नेपाली राजनीतिक दल, सब नागरिक के समाज के अगुवा आ सब वडाध्यक्ष जी सब, सब मेयर साहब सब, सब उपमेयर, सब वडा सदस्य से एके बात अनुरोध करला चाह रहल छी, सब आदमी एकता के संदेश दियौ, एकजुट होकर के समाज में निकलू आ एक मधेस एक नेपाल के संदेश दियौ। जय मधेस, जय नेपाल।